10 बजे सूचना पाएँ। त्यहाँ जाँदाखेरि हेर्नै नसक्ने अवस्था थियो। पुरा खुकुरीले टाउकोतिर गर्दनतिर अब छिया छिया पारेर काटेको थियो। टाउको पुरै अब प्याज काटे जस्तो छिया छिया छ त। त्यो त अब के अरे ज्यान मार्ने उद्योग धन्दा नै गर्नु पऱ्यो नि त केस।
जसरी जस्तो मेरो बुहारीलाई काटेको छ त्यस्तै गरी काट्ने हाम्रो सबैको उठो।
र खास गरी खुकुरी प्रहार गर्ने रुमका रमेश पुन रहेको प्रहरीले बताएको छ र उनी पक्राउ समेत परिसकेका छन्। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्छु। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, पश्चिमी म्याग्दीको मालिका गाउँपालिका वडा नम्बर 2 रुमस्थित राष्ट्रिय जनकल्याण आधारभूत विद्यालयकी प्रधानाध्यापक इन्दिरा कुमारी पुनलाई स्कुल जाने क्रममा बाटोमा धारिलो हतियार प्रहार गरेर खास गरी सख्त घाइते बनाइएको छ र उहाँको अहिले पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। र खास गरी खुकुरी प्रहार गर्ने रुमका रमेश पुन रहेको प्रहरीले बताएको छ र उनी पक्राउ समेत परिसकेका छन्। र खास गरी प्रधानाध्यापक म्याडमको अवस्था कस्तो छ, किन यो अवस्था आयो भन्ने विषयवस्तु जानकारी गराउनका निमित्त हामी आज पोखराको मणिपाल शिक्षण अस्पतालमा उपस्थित भएका छौँ। दर्शक महानुभाव, एउटा शिक्षण पेसामा 15-16 वर्ष बिताइसकेको व्यक्ति, त्योमाथि प्रधानाध्यापकलाई बाटोमा छेकेर हत्या गर्ने मनसायले खुकुरी प्रहार हुन्छ, थिलै थिलो बनाइन्छ अनि अवस्था नाजुक हुन्छ। परिवारका सदस्य भन्दैछन् कि कुनै पनि रिसिभी या केही पनि थिएन, किन यस्तो भयो थाहा छैन। मैले फोन सम्पर्क गर्दा नै यो कुरा उहाँले भन्नुभएको थियो। खास गरी म्यामको श्रीमान हुनुहुन्छ, छोरी छन्, आफ्नो दिनचर्या चलिरहेको थियो, विद्यालय जाने आउने थियो, आफ्नो कामकाज चलिरहेको थियो। अकस्मात बाटो छेकेर खुकुरी प्रहार भएर गम्भीर घाइते बनाइएको छ र किन यस्तो भयो, कसरी भयो भन्ने विषयवस्तुमा हामी उहाँसँग कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
ल, हजुरको परिचय दिनु।
मेरो नाम नोदबहादुर पुन, मालिका म्याग्दी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 2,
तपाईँ चाहिँ इन्दिरा म्यामको
इन्दिराको श्रीमान।
के हो खास त घटना चाहिँ कतिखेर के भएर यस्तो भएको त्यो भन्नु?
घटना अब स्कुल जाने क्रममा लगभग 9:30 बजेको टाइममा चाहिँ घटना घटेको हो। अनि मैले चाहिँ अब 10 बजे सूचना पाएँ। त्यहाँ जाँदाखेरि हेर्नै नसक्ने अवस्था थियो। पुरा खुकुरीले टाउकोतिर गर्दनतिर अब छिया छिया पारेर काटेको थियो। अनि अब उपचार गर्ने क्रममा पनि ल्याउने क्रममा पनि अब गाडीबाट ल्याउने स्थिति थिएन। अनि हेलिकप्टरद्वारा अब यहाँ मणिपाल हस्पिटलसम्म ल्याइपुऱ्याइयो, ल्याइयो, ल्याएर अब उपचार गर्ने क्रममा पनि अब अहिलेसम्म पनि
त्यो चाँडै नै ल्याउने त्यो वातावरण चाहिँ बनेछ होइन?
हजुर चाँडै ल्याउने वातावरण बन्यो। अब उपचार
अहिले कस्तो छ उहाँलाई?
अहिले अब हल्का होस त छ, होसमा त छ, तर पनि अब डाक्टरको सल्लाह अनुसार अब 72 घन्टासम्म अब केही भन्न सकिँदैन भन्ने खालको सूचना दिनुभएको छ। त्यही हो।
कति वर्ष भयो उहाँले चाहिँ पढाउन थालेको?
पढाउन थालेको 59 साल भनेपछि 16-17 वर्ष नै भयो।
16-17 वर्ष भयो।
हजुर
16-17 वर्ष त्यही स्कुलमै पढाउनु भयो हो?
हजुर, त्यही स्कुलमै पढाउँदै बाटो त्यही हो।
बाटो त्यही हो? कस्तो छ बाटोमा, के जङ्गल त्यस्तो के छ?
जङ्गल हल्का छ थोरै सानोमा बिचमा
अनि जसले त्यो हमला गर्यो नि होइन, खुकुरीले हान्ने त्यस्तो जुन विध्वंस तरिकाले त्यस्तो गर्यो नि, ऊ तपाईँको आफन्त नातेदार नै हो भन्ने कुरा थियो।
हजुर आफन्त नै पर्ने, अब आफ्नै भतिजो पर्ने, दाइकै छोरा भनौँ।
किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई अब यो विषय
केही त्यस्तो पारिवारिक रिसिभी थियो या जस्तो कहिलेकाहीँ अब म्याडम भए पछाडि त होइन अलिकति सम्झाउने गर्ने कामहरू पनि हुन्छ नि त, किनकि हामी त समाजमा त शिक्षकलाई त एउटा खालको सम्मानित पेसा पनि भन्छौँ, अनि अलिकति केही बुझेको पनि हुनुहुन्छ, ल यसो गर्नु पर्यो भनेर सम्झाउने गर्ने त्यस्तो खालमा केही रिसिभी हुने रिस रागहरू त्यस्तो गाउँमा थियो कि?
हजुर, त्यस्तो त्यो सम्बन्धी मलाई केही थाहा भएन।
जस्तो भतिजको बारेमा चाहिँ
उनीहरू मेरो बिचमा चाहिँ अब केही भएको होइन, होइन मसँग केही भएको होइन। अनि उसँग केही भएको थियो कि त्यो पनि थाहा छैन मलाई।
ए
त्यो कुरो चाहिँ अब बिमारी ठिक भएपछि उसलाई सोद्धा मात्रै पत्ता लाग्ने कुरा हो।
ए उहाँ चाहिँ जस्तो जोले हमला गर्यो नि, उसको पृष्ठभूमि के हो, खास गरी के गर्थ्यो, कति समय चाहिँ कोरिया गएको भन्ने पनि सुनेको थिएँ, के हो खास उसको बारेमा भनिदिनु।
हजुर, अब 5 वर्ष कोरिया बिताएर आएको, 5 वर्ष कन्ट्याक्ट सिद्धाएर आएको होइन। पहिला बिचमा 2-3 साल कि 2 सालमा कतिमा आयो, अनि फेरि गएर 5 साल सिद्धाएर आएको। अनि अहिले पनि अब इक्जाम दिएको छ उसले, त्यही कोरियाकै उसमा इक्जाम दिएको छ।
ए बाहिर जानलाई। ए
नाम त निस्केको छ कि निस्केको छ थाहा भएन, इक्जाम दिएको छ। प्रोसेस चाहिँ अब कोरियाकै छ उसको, यस्तो छ।
भनेको राम्रै थियो सम्बन्ध होइन, तपाईँ उसँग बोल्ने हाँस्ने घर आउने जाउने त्यस्तो केही त्यस्तो नराम्रो थिएन?
हजुर, थिएन त्यस्तो। अब उसँग म बसेर बात पनि गरेको छैन उसँग।
ए ए ए
अब
जस बाटोमा भेट्दा हाइहेल्लो हुने त्यस्तो अरू बातहरू?
त्यति मात्रै हो।
ए
अब एक कुनै समयमा त्योसँग म बसेको पनि छैन, मसँग त्यस्तो केही छैन मसित। अनि श्रीमतीसँग पनि अब त्यो विदेशदेखि आइसकेपछि पनि पोखरा काठमाडौँ कहाँ बस्थ्यो त्यो मलाई थाहा भएन है।
ए
अहिले अब घर गएको त्यही 2-3 महिना कति भयो होला, त्यो बिचमा अब के भयो होला तिनीहरूको त्यो पनि भन्न सकिँदैन। त्यही हो,
त्यस्तो केही तपाईँले जस्तो आफ्नै भतिजा भएपछि त उसको बानीको बारेमा त तपाईँलाई त थाहा त हुन्छ नि, गाउँमा त्यस्तो अरू पनि त्यस्तो चाहिँ गतिविधि गर्ने त्यस्तो गरेको केही त्यस्तो थाहा थियो र?
त्यस्तो थिएन। त्यो गर्ला जस्तो मान्छे पनि थिएन हेर्दाखेरि है। अब त्यो गर्ला जस्तो मान्छे थिएन छन त। खै के कारणले गर्यो, के कसरी त्यो भयो, त्यो घटना घटायो भन्ने कुरा।
अहिले प्रहरीले समातेको छ?
हजुर, अहिले परिवारले समातेको छ त्यो।
प्रहरीले समातेको छ अहिले?
हजुर, प्रहरीले समातेको छ। अब के कारणले गर्यो भन्ने कुरो त अब थाहै छैन।
फोन उठाउनुहोस्।
हेलो हेलो, हजुर हजुर, त्यो त अब त्यही गर्नु पऱ्यो नि। ऊ चाहिँ अहिले चाहिँ अब त्यही केस दर्ता टाउको पुरै अब प्याज काटे जस्तो छिया छिया छ त। त्यो त अब के अरे ज्यान मार्ने उद्योग धन्दा नै गर्नु पऱ्यो नि त केस त। त्यो हुन त अब ऊहरू धेरै छन् होइन। अब न अब लुटपिट गर्नको लागि त्यो गर्यो कि अहिले चाहिँ अब त्यही उस गर्नु पऱ्यो, एउटा दर्ता गर्नु पऱ्यो। अरू प्रोसेसहरू चाहिँ अब कस्तो हुन्छ, यहाँ बिमारी कस्तो हुन्छ त्यही अनुसार अब चाल्दै जाने होला नि त्यो त। हजुर, अब त्यही गर्नु पऱ्यो नि त। अब उद्योग धन्दा, ज्यान मार्ने उद्योग धन्दा। अब उसले त अब छोडेर गएको छ, त्यो मऱ्यो भने छोडेर गएको स्थिति देखिन्छ त। ऊ मार्छु नै भनेर हानेको छ उसले। त्यसरी चाहिँ अब टाउकोमा मात्रै अब 150 150 टाका लाग्ने गरी हानेको कति हानेछ भन्ने कुरा त त्यो छोडेर गएको हो नि त उसले त। मऱ्यो भने छोडेर गएको हो नि त। त्यस्तै खालको स्थिति छ। अब दर्ता त त्यही खालको गर्नु पऱ्यो। हजुर हजुर हजुर, ल ल ल, हुन्छ हुन्छ कान्छी, ल। हजुर,
कसको फोन रहेछ दाइ?
यो आफन्त के हो, यो केस अब 24 घन्टाभित्र केस दर्ता गर्ने भन्ने कुराले अब आफन्तलाई अब केस दर्ता गरिदिनु।
ए हो भनेको ऊ मऱ्यो भनेर छोड्या रहेछ उसले चाहिँ। अब
अब ऊ हेर्दाखेरि त घटनास्थलमा हेर्दाखेरि त्यही छ त। अनि केस हेर्दाखेरि।
उसले चाहिँ अब ज्यान हाल्न नै खोजेको हो, अब ज्यान हाल्न नै खोजेको उसले।
हजुर,
अब उसले त्यस्तै अब हतार हतारमा को आउला के गर्ला भने अब त्यस्तै लास्टै अवस्था गराएर छोड्यो, उसले मारेरै छोड्यौँ भने छोड्यो नि त, छोड्न त त्यसरी भागो कहाँ पुग्यो, पछि के के गरी कहाँ कहाँ पत्ता लगाएर अब तल कहाँ भेटे भेट्न त उसले अलिअलि केही उसले मात्रै गरेको भए त अलिअलि लाग्दो नि त घाउ। त्यति साह्रो अब तरकारी काटेको जस्तो अचानोमा राखेर मासु काटेको जस्तो त काट्न थियो नि त। त्यसले त अब मार्छु नै भनेर आँटेको हो। त्यसलाई अब केस त्यतिकै छोड्नु भएन। त्यतिकै छोड्यो भने अब गाउँमा झन् के के गर्छ गर्छ। त्यसलाई त अब जस्तो मेरो सोच थियो, जस्तो मेरो बुहारीलाई काटेको छ म पनि त्यसरी नै काटेर छोड्छु भन्ने थियो। अब भर पुलिसहरूको हातमा पर्यो, के हो कसो हो अब तपाईँहरूले सबैले उस गर्नु पर्यो। त्यति हो।
तपाईँलाई त आफ्नो बुहारीको बानीको बारेमा त थाहा छ नि त होइन?
थाहा छ मेरो बुहारी यस्तो, मेरो बुहारी के अरे आमाभन्दा बढा छन् भन्ने हामीलाई थाहा छ। हाम्रो दुईवटा बुहारी हुन्, एकजना बुहारी यहीँ छन्, ऊ कान्छी बुहारी, जेठी बुहारी उहाँ यस्तो घटना भएको हो। आमाभन्दा बढा हुनुहुन्छ मेरो बुहारी, बाबुभन्दा बढा भाइहरू हुनुहुन्छ।
कहिलेकाहीँ बोल्दा सम्झाउँदाखेरि कसैको बोली नै अलि त्यस्तो हुन्छ नि, चर्को खालको होइन, त्यस्तो
एकदम राम्रो मान्छे अब शिक्षक भएपछि सब तपाईँहरूलाई हजुरहरूलाई पनि थाहा छ। अब शिक्षकहरूको उनकै ठाउँमा छ होइन, बोली कस्तो बोल्छन् कस्तो गर्नुपर्छ भन्ने शिक्षक भएपछि अब हामीले उल्टो हामीलाई अराई सिकाइ गर्ने मान्छे हुन् कि सर, एकदम राम्रो मिल्ने मान्छे हुन् है। अनि के भयो के भयो यस्तो भयो, अब हामीले सबै घर परिवारप्रति भगवान्को प्रार्थना गर्दैछौँ। अब उपचार सक्सेस हुँदैछ, हाम्रो आशीर्वादले, सबैको आशीर्वादले उपचार सक्सेस होस् भन्ने प्रार्थना भगवान्सँग प्रार्थना गरेको छु सर। मेरो बारे राम्रो हुनुपऱ्यो, त्यसलाई चाहिँ कारबाही चाहिँ उस हुनुपऱ्यो, डर हुनुपऱ्यो। अब त्यसलाई जसरी जस्तो मेरो बुहारीलाई काटेछ त्यस्तै गरी काट्ने हाम्रो सबैको उठो, तर हामी सबै कता कता भयो सर, अब भेट्न सकिनँ। अब त्यो छोपेर त लेख्छन् के अरे चौकीमा छ त्यो चाहिँ
एउटा तपाईँको बुहारी मात्रै होइन, एउटा सरकारी कर्मचारी सेवा गर्नका लागि, विद्यार्थीहरूलाई शिक्षा दिनका लागि होइन, 15 वर्षदेखि त्यही बाटो हिँडेको मान्छे आज चाहिँ आफ्नै परिवारको चाहिँ सदस्य भनौँ न, जे भए पनि एउटा चाहिँ भतिज पढ्नेबाट चाहिँ त्यो के कारणले यस्तो भयो होला, किन त्यस्तो भयो होला जस्तो लाग्छ दिदी तपाईँलाई?
के कारणले भयो भन्नाले सर अब त्यही हो, के अरे के त्यसले एउटा कुरा के लुटपिट गर्नलाई त्यस गरौँ कि भने अर्कै महिला हुन्छ नि, अब अहिलेको महिला हिंसा चलेछ नि त्यसमा उस गरेको भन्ने दुईवटा उस छ। अरू केही दुश्मन यताउता नराम्रो पहिल्यैदेखि नराम्रो कल झगडा गरेको अझ मलाई थाहा पाएन। यो मेरो भाइ हो, म यसको दिदी हो। के अरे अब भाइ गाउँमा बस्छ, एउटा भाइ यति पोखरा उसमा बस्छ, यति लेखनाथ पोखरा लेखनाथमा मन्टाई बस्नु भाइ सर। अन्त त्यस्तो केही शङ्का छैन, अब नराम्रो मान्छे होइनन्, एकदम राम्रो मिलापी मान्छे हुन् दुइटै बुढाबुढी है। अब उनी पनि शिक्षक मान्छेलाई के भन्न सकिन्छ र हामीले, अब हाम्रोभन्दा धेरै बुद्धिजीवी उनीहरू छन्, शिक्षक भएपछि त अब के भन्न सकिन्छ र। ल त्यति हो सर, धन्यवाद।
के गर्ने त, मान्छे त पूजा भएर निस्केछ, एउटा शिक्षक जस्तो मान्छेलाई नै।
शिक्षकको अपमान भयो नि त।
त्यही त,
अब शिक्षकले भोलि स्कुलमा गएर पढाउने कि घरमै पढाउने
अलि अगाडि नै आउनु न, अलिकति अगाडि आउनु न, यहाँ आउनु, यहाँ आउनु न, एकचोटि यहाँ आउनु।
होइन? अनि यो केसले एउटा अब रोका दिपबहादुर रोका, म्याग्दी जिल्ला रुम मालिका गाउँपालिका 2 होइन। अब 15-16 वर्षदेखि पढाउँदै आएको शिक्षक होइन,
तपाईँको भिनाजु।
भेनाजु होइन, शिक्षक आज आएर 15-16 वर्ष पछाडि त्यही बाटोमा यस्तो घटना हुनु भनेको त एउटा शिक्षकको अपमान पनि हो।
अब काटमारले गर्दाखेरि एउटा मानवीय ऊ पनि हो। यसलाई अब न्याय निसाफहरू चाहिँ चाहिन्छ। अब त्यसलाई दण्ड सजाय हो कि के हो, अब कानुनी हिसाबले होइन, अब के सजाय दिन पर्ने हो, कस्तो सजाय पाउँछ, त्यो चाहिँ हुनुपर्छ।
केही कुरो थाहा नै नपाइकन यसरी बाटै कुरेर स्कुल ड्रेसमै भनौँ न, अरू पनि त समय हुन सक्थ्यो नि होइन, अरू पनि बेला हुन सक्थ्यो, मेलापात गएको बेला, अरू स्कुलै जाने बेलामा बिहानकै समयमा फेरि अब ल ठिक छ बाटोमा चाहिँ जे पाइयो त्यसैले हानेको भए, ढुङ्गाले खेरिरहेको भए, अरू भए त्यसलाई चाहिँ ल होइन के सोच आयो त नि त्यो बेला भन्न सकिन्थ्यो।
हजुर, हुनसक्छ। हजुर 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 सही गरेर है।
यो त योजना गरेरै बाटोमा गएर चाहिँ त्यत्रो मार्ने उद्देश्यले नै भन्नुभएको छ तपाईँहरूले होइन, घटनास्थलमा त्यस्तो देखियो भन्नुभएको छ।
हजुर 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 हजुर।
यो चाहिँ त योजनाबद्धै हुन् जस्तो लाग्दैन त्यस्तो?
त्यो त अब
कि कसैले त्यस्तो तपाईँहरूको परिवारमा अरू कोही व्यक्तिसँग त्यस्तो रेसिपी भएर उसले चाहिँ काम अराएर उसले चाहिँ काम गरेको हो कि त्यस्तो गरेको हो कि कसैले ल त्यसलाई चाहिँ मार या गर भनेको हो कि त्यस्तो केही थियो दाइ रेसिपी कसैसँग?
त्यो थिएन, मलाई केही थाहा छैन त्यो सम्बन्धी। तर अब नहोला भन्न पनि सकिँदैन, बिचमा अब हुँदो रहेछ, नहुने भए यो घटनै हुन्थेन। रिसिपी नभइकन यो कसरी घट्यो घटना होइन? कुराहरू यही हुन्। अब त्यो त अब अर्काले उठायो कि भन्ने कुरो शङ्का त अब छैन मलाई होइन। शत्रु छैन भन्दा पनि हुँदो रहेछ त।
होइन, कि चाहिँ अब लेनदेनको व्यवहार हुनु पर्यो, कि चाहिँ अब बोलीले नै पिरेर चाहिँ त्यस्तो हुनु पर्यो, कि चाहिँ अब कसैले ल त्यसलाई यसो गर भनेर भनेको हुनु पर्यो, कि चाहिँ अब मान्छेको दिमागै बिग्रेर त्यस्तो काम गर्नु पर्यो नि त
ए हजुर हजुर, हामी यहाँ बाहिर त्यो पर बाहिर थियो,
हजुर
होइन र?
आइसियु बाहिर अझ निकालेको छैन।
हजुर, त्यो हुनुपर्ने, त्यो अब केही शङ्कै छैन, त्यो त्यस्तो खालको
अझ यो अब यसो भात सात खाने
त्यस्तो तपाईँलाई शङ्का चाहिँ छैन फलानुले हो कि त्यस्तो गरेको, हामी कल गरिएको थियो या झगडा भएको
छैन। हजुर,
यसो मुसु धोइदिने, खुट्टा धोइदिने
थियो त्यो विषयमा हो कि भन्ने त्यस्तो छैन?
त्यो छैन मलाई। त्यो म त्यस्तो गर्ने खालको मान्छे व्यक्ति पनि होइन म। अब समाजकै काम गर्ने व्यक्ति हो म पनि, कति समाजमा काम गरिराखेको मान्छे हो।
अहिले प्रहरी प्रशासनतिर के के हुँदैछ?
प्रहरी प्रशासनतिर त अब त्यही
निकालेको छैन
एउटा जाहेरी दर्ता गर्ने।
केस जाहेरी दर्ता गर्ने काम चाहिँ भएको छ।
72 घन्टासम्म चाहिँ क्या गर्नुपर्छ।
त्यो 24 घन्टाभित्र गर्नुपर्छ भन्ने हिसाबले अब आफन्तलाई त्यहाँ दर्ता गर्नु भन्ने कुरा भएको छ। हामी त अब यस्तो यस्तो स्थितिमा छौँ, हामी जाने स्थिति छैन।
बेला बेला
दर्ता प्रक्रिया चाहिँ चलिरहेछ।
गर्न त अब पुरै अब पछि ऊ नगरेसम्म अब हेर्ने नै भएको चाहिँ तर अलबटी।
हवस् त दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ खास गरी म्याग्दीकी एउटा विद्यालयकी प्रधानाध्यापक इन्दिरा कुमारी पुन, जसलाई धारिलो हतियार प्रहार गरेर घाइते बनाइएको छ र उहाँको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। होस खुलेको छ, तर घाउ धेरै भएको कारणले गर्दाखेरि अझै केही समय सावधानी अपनाउनु पर्ने र राम्रोसँग उहाँलाई हेरचाह गर्नुपर्ने चिकित्सकहरूले बताउनु भएको छ। हामीले उहाँका आफन्तजनहरूसँग कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै आजको यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।